आदरणीय दर्शकवृन्द नमस्ते। आज हामीसँग कुराकानी गर्नको निम्ति माओवादी मजदुर पार्टीका केन्द्रीय महासचिव हिमाल सिंह राई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो प्रदेश नम्बर 1 मा नि, प्रदेश नम्बर 1 को नाम चाहिँ कोशी प्रदेश भनेर जुराइएको छ हैन। यसमा चाहिँ प्रदेश नम्बर 1 का विशेष गरेर जनजाति समुदायहरूले चाहिँ एकदमै आन्दोलन गरिराखेको अवस्था छ। किराँत प्रदेश राख्नु पर्यो नाम भनेर भनिराखेका छन्। यो जातीयतासँग जोडिएको नाम किन चाहिएको? कोशी प्रदेश भनेर चाहिँ यो एउटा चाहिँ प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो नदीको नामबाट जुराइएको छ। तपाईँहरूलाई यसमा किन सन्तुष्टि नभएको?
यो चाहिँ यस्तो हो, खास के हो भने यो देशमा मेचीदेखि महाकालीसम्ममा सबै जात जातिहरू बसोबासो भएको देश हो। अर्को कुरा अहिलेको राजनीतिक यसको चाहिँ स्वरूप हेर्ने, राजनीतिक चाहिँ प्रकार हेर्ने हो भने यो एक प्रकारको चाहिँ नि नलसवादी एकल जातीय व्यवस्था रहेको छ लोकतन्त्रको नाममा। अर्को कुरा अब प्रदेशको नाम जातीय रूपमा राखियो भने यो देश विविध जनजातिहरू, विविध जातिहरूको बसोबासो भएको अनि पहिचान भएको भनेर हामीले देश चिनाउने, आफ्नो पहिचान चिनाउने, समुदायको परिचय चिनाउने पर्छ र त्यो चाहिँ त्यसो गर्दा नै हाम्रो देश सबै मिलेर बस्न सकिन्छ भन्ने उद्देश्यले।
तपाईँ पनि एउटा चाहिँ किराँत समुदायबाट हुनुहुन्छ। तपाईँ पनि यो किराँत प्रदेश हुनुपर्छ भन्ने पक्षमा हो?
म किराँतमा मात्रै होइन, म लिम्बुवान, खम्बुवान, किराँत प्रदेश, मगरात प्रदेश, तामाङ प्रदेश, खसान प्रदेश सबै जातिहरूको नामाङ्करण पहिचान राख्नुपर्छ भन्ने पक्षमा मात्रै नभएर म जनयुद्धबाट लिएर आएको एजेन्डा, किनभने एजेन्डा हो, किनभनेदेखि सङ्घीयतालाई टेकेर समाजवादमा नगएसम्म विविध जातिहरूको भाषा मरेको छ, धर्म मरेको छ, संस्कार मरेको छ, इतिहास मरेको छ। यसलाई माथि उठाएर समाजलाई समृद्ध बनाउनुको लागि नै भनेर
कोशी प्रदेश भने कोशी भनेको नाम त एउटा नदीको नाम, प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो नदीको नामबाट जुराइएको छ। यो किन तपाईँहरूलाई स्वीकार्य नभएको के?
यो चाहिँ यस्तो हो, कोशी चाहिँ कुनै जनजाति कुनै मानव समुदाय पर्दैनन्, त्यो चाहिँ एउटा देशभित्र रहेको खोला नालाको नाम चाहिँ प्राकृतिक सम्पदा नै हुन्।
प्राकृतिक सम्पदा हो नि त, प्राकृतिक सम्पदा होइन र?
तर यो देशमा मानिस छन्, मानिस भएको हुनाले देश भयो, देश भएको हुनाले मानिस भयो, त्यहाँ आपसमा सम्बन्ध भएको हुनाले उत्पीडित जातिहरूको नाममा राख्दा नै उत्तम हुन्छ। र उत्पीडित जातिहरू 250 वर्ष पृथ्वीनारायण शाहले जुन बलजफ्ती रूपमा एउटा जमिनलाई अब अधिकरण गर्यो, अधिकरण गरेको हुनाले अब नयाँ ढङ्गको एकीकरण, नयाँ ढङ्गको राजनीतिक समाज निर्माण गर्नुलाई भएकोले हामीले कोशी प्रदेश नभई किराँत प्रदेश चाहेको हो।
अब यस्तो नि, तपाईँहरू अहिले कोशी प्रदेश नाम त भइसक्यो, तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ। यो आन्दोलन अब यत्तिकै सेलाउँछ कि यसले अझै उग्र रूप लिन्छ?
होइन, यो चाहिँ यस्तो हो, आन्दोलन गरिरहनुपर्छ, बोलिरहनुपर्छ, किनभने यी अहिलेका संसदमा भएका जातिहरू एकल जातीय रूपमै गएको हुनाले उनीहरूले पनि उत्पीडित जातिको चाहिँ इतिहास, भाषा, धर्म राख्नुपर्छ भनेर उनीहरू चाहिँ विचारमा उठ्नुपर्छ। नउठुन्जेलसम्म हामीले विचार गरिरहनुपर्छ, आवाज ल्याइरहनुपर्छ। र अब अहिले कठिन भएको कारण चाहिँ 72 साल असोज 3 गतेको संविधानले उत्पीडित जातिहरूको मुद्दा दबाइएकोले फेरि यसलाई चाहिँ नयाँ ढङ्गको चाहिँ कानुन, नयाँ ढङ्गबाट आवाज उठाएर एउटा जातीय सङ्घर्षसँगै वर्ग सङ्घर्षसँगै लानुपर्छ। तर वर्ग सङ्घर्ष प्रधान पाटोलाई समातेर जातीय उत्पीडन भएको छ भने त्यहाँ छ र मुक्त हुनुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको नीति हो।
तपाईँहरूले नबुझेको कुरा नि, तपाईँहरू बुझेर पनि बुझ पचाउनु भएको हो कि यदि प्रदेश नम्बर 1 लाई किराँत प्रदेश राखियो भने फेरि प्रदेश नम्बर 2 मा चाहिँ एउटा अर्को जातिले चाहिँ हाम्रो नामबाट हुनुपर्छ भन्ला, प्रदेश नम्बर 3 चाहिँ अर्को जातिको, अनि यहाँ त 125वटा जातिहरू छन् नेपालमा, अनि 125वटा जातिको नामबाट सबै प्रदेशको नाम जुराउन सकिन्छ? अनि यहाँ त काटाकाट मारामार आन्दोलनको अवस्था के हुन्छ?
होइन, यस्तो त्यो चाहिँ यस्तो हुन्छ। अब किराँती भनेको एउटा सभ्यता हो र त्यो किराँती प्रदेशभित्र पनि, किराँत प्रदेशभित्र पनि अनेक किसिमको उपस्वायत्तताहरू, उप चाहिँ टोलिकाहरू, गाउँपालिकाहरूलाई हामीले मिलाएर त्यहाँनिर चाहिँ अन्य जातिहरू जहाँ बस्ती बढी भएको छ त्यहाँ राख्दा पनि फरक पर्दैन। तब त्यो पछि त
त्यसो भए नेपालमा भएको गाउँपालिका, नगरपालिका, वडाको नाम जति सबै जातिको नामबाट राखिदिने, अनि जातीय द्वन्द्व हुँदैन।
राख्दा पनि हुन्छ, किनभने जातीय
नेपालमा झन् यो नेपालमा झन् जातिको कारणले गर्दा एक अर्कामा थिचोमिचो भइरहेको, नस्लवाद भएको होइन, तपाईँको नातावाद गिरेपवाद मौलाएको भन्ने कुरा छ। अनि यही जातिलाई बढुवा दिने।
भने यस्तो हो, उत्पीडित जातिहरू भनेको भाषाको हकमा, धर्मको हकमा, इतिहासको हकमा, संस्कारको हकमा चाहिँ तपाईँको चाहिँ नि जुन अहिलेको एकल जातीय चाहिँ जुन संविधानले नल्याइएको, अब तपाईँको सरकारी कामकाजमा नल्याइएको, 250 वर्ष दबाइएकोले त्यसलाई फेरि पुनर्जीवित बनाउने, पुनर्चेन्ज रूपमा चाहिँ तपाईँको पहिचान राख्नु उद्देश्य लिएर हामीले त गर्न खोजेको। तर फेरि पनि पहिचान मात्रै सबै थोक त होइन, मानव जातिमा नै प्रवेश गर्नुपर्छ। मानव जातिमा प्रवेश गर्नुको लागि पहिचान पनि एउटा बिसाउने चौतारी हो, समाजवादमा पुग्नुको लागि हो। त्यसकारण समाजवादमा पुग्नुको लागि चौतारीमा बिसाएर पनि जाने हो। सङ्घीयता भनेको चौतारीमा बिसाएर टुङ्गोमा पुग्ने, समाजमा पुग्ने बाटो नै हो। यसलाई पनि हामी प्रधान पक्षमा भन्दैनौँ, एउटा सहायक पक्षमा भन्छौँ। यसलाई समेट्नु भनेको चाहिँ सर्वहारा वर्गको नेतृत्वमा जानको लागि, सर्वहारा वर्गको नेतृत्वमा चाहिँ सङ्घीयता ल्याउनुको लागि अहिलेको बुर्जुवाहरूले पनि आवाज उठाउँदाखेरि हाम्रो साँठगाँठ हाम्रो चाहिँ विचारसँग मिल्न जान्छ। हामीले पनि त्यसलाई एकबद्धता लिनुपर्ने हुन्छ।
प्रदेश नम्बर 1 मा नि, प्रदेश नम्बर 1 मा त तपाईँको चाहिँ लिम्बुवानहरू छन्, खम्बुवानहरू छन्, किराँतहरू छन्। किन तपाईँहरूले किराँतलाई मात्रै बढी जोड दिनुभएको?
त्यो चाहिँ उनीहरूले नाम राख्ने बेलामा किराँत लिम्बुवान बनाएको भए त्यहाँ बहुन पुग्थ्यो। पहिचानको मतमा हकमा मात्रै त अहिले मागेको छ, तर वर्गीय हकमा, आर्थिक हकमा त छैनन्। त्यहाँ पनि किराँत प्रदेशभित्र पनि शोषक र शोषित निक्लिन्छ, किनभने राईभित्र पनि शोषक शोषित छन्, मगरभित्र पनि शोषक शोषित छन्, छेत्रीभित्र पनि शोषक शोषित छन्, अनि बाहुनभित्र पनि शोषक शोषित छन्। त्यसकारण वर्गीय रूपमा चाहिँ तपाईँको वर्गीय मुद्दालाई लिएर नगएसम्म उत्पीडित जातिको पहिचान, आधार, पहिचान अनि स्वशासन राज्यको इकाइ हुँदैनन्। तर पनि पहिचानलाई मात्रै पनि लिँदाखेरि कमसेकम केही उपलब्धि भएको मान्ने भएको हुनाले अहिलेको बुर्जुवा सरकारले पनि त्यसलाई उठाइरह्यो भने हामी पनि आफ्नो ठाउँबाट सडकमा सघाउँछौँ।
होइन, तपाईँहरूकै सरकार छ अहिले, तपाईँहरू जोसँग जनयुद्ध तपाईँ सँगैसँगै लड्नु भएको थियो होइन, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा अहिले सरकार छ। उहाँहरू त सर्वहाराको सरकार, हामी सर्वहारा जनताको आवाज उठाउने, किसान मजदुरको आवाज उठाउने, उनीहरूको लागि विकास गर्ने काम गर्ने भन्नुहुन्छ। तपाईँ चाहिँ बुर्जुवा सरकार भन्नुहुन्छ।
हामी बुर्जुवा सरकार भन्नु, बुर्जुवा सरकार
तपाईँलाई त्यो भन्न नैतिकताले दिन्छ सँगै जनयुद्ध लडेको मान्छेलाई?
होइन, बुर्जुवा सरकार भनेको चाहिँ के हो, समाजको जग चाहिँ पुँजीवादी छन्। हामी पुँजीवादी वर्गलाई बुर्जुवा भन्छौँ। त्यो बुर्जुवाले तपाईँको के गर्छन् भने मुनाफा र चाहिँ नाफा कमाउने उद्देश्यले मात्रै त्यो समाज चलेको हुन्छ। त्यो समाजले सबै मानवहरूलाई आर्थिक रूपमा स्वाधीनता हुने खालको समाज नभएकोले हामी जबसम्म सर्वहारा वर्गको चाहिँ राज्य सत्ता स्थापना हुँदैनन् तबसम्म त्यो चाहिँ सबैलाई दिन सक्ने त्यहाँ नीति निर्माणमा नभएकोले हामी बुर्जुवा भनेका हौँ। र प्रचण्ड अहिले सरकारमा भए पनि त्यो चाहिँ ऊ चाहिँ पुँजीपति वर्गको आर्थिक जगमा छ, सामाजिक जगमा छ। त्यसकारण त्यहाँ उसले कराए पनि त्यहाँ अरूले दिनु, अरूले तपाईँको के गर्छ भने गर्न दिँदैनन्।
होइन,
त्यसकारण त्यो गलत बाटो भनेको हो।
प्रदेश नम्बर 1 को नाम नि, नामले मात्रै के फरक पर्छ र? नाम त जे राखे पनि भयो। विकास निर्माण हुनु पर्यो, सुशासन हुनु पर्यो, समृद्ध हुनु पर्यो, त्यो पो माग गर्नुहोस् न तपाईँहरू।
होइन जनताले
कता तपाईँहरू किन नामको पछाडि लागेर आन्दोलन गर्नुहुन्छ? तपाईँहरू भ्रष्टाचार अन्त्य गर्नुपर्छ, नातावाद कृपवाद हटाउनुपर्छ, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ, रोजगारीको सिर्जना गर्नुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ भनेर तपाईँहरू किन आन्दोलन गर्नुहुन्न?
होइन यो चाहिँ यस्तो हो, हरेक मान्छेको आफ्नो पहिचान हुन्छन्, हरेक मानव पृथ्वीभरिमा बसेको आफ्नो पहिचान हुन्छ, आफ्नो समुदायको भाषा हुन्छ, संस्कार हुन्छ, इतिहास हुन्छ, संस्कार हुन्छ, त्यहाँबाट जन्मेको सबै कुरा हुन्छ। इतिहास त जग हो, इतिहास त एउटा साधन हो। मान्छेलाई नष्ट गर्नु पर्यो भने आर्थिकले मात्रै नभएर अझै भाषा मारिदियो, धर्म मारिदियो, इतिहास मारिदियो, मारिदियो। अब तपाईँको हिजोको शासकवर्गले किनभने कतै चाहिँ लोभ लालचमा देखाएर, कतै हतियारले दबाए, कतै मित लाएर चाहिँ तपाईँ दबाए, यी कुरा चाहिँ पहिलोचोटि मान्छे बाँच्नुभन्दा उसको अस्तित्व चाहिन्छन्। अस्तित्व चाहिएको हुनाले हामीले त्यहाँनिर तपाईँको चाहिँ नि पहिचान सहितको सङ्घीयता नेपालमा चाहिँ कोशी प्रदेश नभएर चाहिँ तपाईँको त्यो किराँतीहरूकै बसोबासो बढी भएको हुनाले, लिम्बुवान बसोबासो भएको हुनाले त्यहाँनिर चाहिँ उसको नाममा राख्दा नै त्यो समृद्ध समाज बलियो हुन्छ भन्ने हाम्रो चाहिँ यो अकाट्य चाहिँ एक प्रकारको चाहिँ अहिलेको समाजको व्यवस्थापन हो।
त्यसो भए तपाईँ के अरे किराँत प्रदेश हुनुपर्छ भन्नेमै तपाईँको माग हो?
हामीले चाहिँ यो देशमा सबै जातिहरूको पहिचानसहितको देश बन्नुपर्छ। किनभने हिजो पृथ्वीनारायण शाहले एउटा मसिनो टुक्रे राज्यहरूको जग्गा जमिन हडप्दाखेरि, अपहरण गर्दाखेरि त्यो उसको लागि मात्रै एकीकरण भयो, सबै जात जातिहरूको सबै वर्गको चाहिँ एकीकरण नभएकोले अब नयाँ ढङ्गबाट समाजको निर्माण गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।